यत्तिकोमा चाहिँ पकाउनु पर्ने हुन्छ है। टक्क टक्क टक्क। यो सेलाउन रेडी भइसक्यो, सेलाइसकेको यो चाहिँ। यता चाहिँ पाक्दैछ, भर्खर भर्खरै सिटी लाग्यो। यो चाहिँ रहेको छ अलिअलि मकै मिसाएको कोदोको तोङ्बा जाँड सकेको छ। अब यसलाई मर्चा लाउनु पर्ने हुन्छ। यो चाहिँ रहेको छ पुरै प्युर कोदो र मेथी। यसमा चाहिँ अलिअलि मेथी पनि लगाएको छ। के हो, देख्दैन त। यसलाई चाहिँ मजाले ढुटाउनु पर्ने हुन्छ है साथीहरू। गाह्रो छ नि हो, गाह्रो छ। यो त फेरि जुस हो नि त हो, लोकल जुस बनाउनै पर्छ। हाम्रो राई लिम्बूको लोकल जुस। घिउ खाए कहिले कहिले लाग्ने जिउ, यसले त फेरि लागिहाल्छ नि हो, फेरि लागिहाल्छ। घिउ खाए कहिले लाग्छ लाग्छ जिउमा, यसले त फेरि लागिहाल्छ नि। यो त फेरि एक महिनाको चाहिँ हुनु पऱ्यो कि, एक महिनाको बादपछि चाहिँ यस्तो दामी लाग्छ नि यो लोकल जुस। टक्क अब यसलाई चाहिँ मर्चा लाउनु पर्ने हुन्छ। मर्चा चाहिँ धेरै नलाउनु होला, तोङ्बाको जाँड फेरि चर्को हुन्छ नि त, राम्रो खाउँ भन्ने। यसमा पनि लगाइदिउँ है त। मर्चा लगाइसकेर यसलाई चाहिँ हल्का घोलिदिनु पर्ने हुन्छ। यो चाहिँ थोरै छ, यसलाई चाहिँ बट्टामा लाउनु पर्ने हुन्छ। यो चाहिँ रहेको छ हाम्रो प्युर कोदो र हल्का मेथी लगाएको। यसलाई चाहिँ यसरी चाहिँ अब यसलाई चाहिँ ड्रममा लाउनु पर्ने हुन्छ। अन्त यसको प्रोसेस चाहिँ अझै लामो हुन्छ कि, यसलाई कसैले चाहिँ अब ओथ्रा लाउने पनि भन्छ, कसैले गुम्चाउने भन्छ। त्यसरी लाउँदा पनि हुन्छ। म चाहिँ सर्टकट लगाइदिन्छु, एकैचोटि ड्रममा लगाइदिन्छु, किन हामी एक महिना पछि बाद चाहिँ दामी उठेको हुन्छ क्या। ओथ्रा लाएर गऱ्यो भने पनि राम्रो हुन्छ, तर मलाई चाहिँ झ्याउ लाग्ने भएकोले एकैचोटि सर्टकट हानिदिन्छु ड्रममा ट्याक्क। क्या हाम्रो बोजूहरूले मम्मीहरूले भन्नुहुन्थ्यो क्या, जाँड सेलाएको ठाउँमा, जाँड पकाएको ठाउँमा अमिलो खाएर नआइज, नुन खाएर नआइज भन्नुहुन्थ्यो क्या, जाँड बिग्रिन्छ भन्नुहुन्थ्यो। अनि अर्को के पनि भन्नुहुन्थ्यो भने, पात लास् नि, पात लास्, त्यो पात के अरे पादिस् भने त पात पात गनाउँछ नि त्यहाँ जाँड भन्नुहुन्थ्यो क्या। जाँड पकाउँदा यत्तिको अड्कल चाहिँ पाउनु पर्ने हुन्छ है। अब यसलाई चाहिँ टक्क हावा नछिर्ने गरी कभर गरेर राखिदिनु पर्ने हुन्छ।